धर्मको धेरै अर्थहरू छन्। ती धेरै अर्थमध्ये जो व्यापक अर्थ छ, कर्तव्यलाई धर्म भनिन्छ। जसरी ब्राह्मणहरूको धर्म, वैश्यहरूको धर्म, क्षत्रियहरूको धर्म, शूद्रहरूको धर्म, पानीको धर्म, हावाको धर्म, पृथ्वीको धर्म, उनीहरूले जे गर्नै पर्ने काम हो, जसलाई हामी कर्तव्य भन्छौँ, त्यो नै धर्म। बाबा आमाको धर्म के हुन्छ? छोराछोरीलाई प्रेम दिनु, हुर्काउनु। छोराछोरीको धर्म के हुन्छ? बाबा आमालाई पर्दा स्याहार। यसरी हामी सबै मान्छेहरू धर्ममा बाँधिएका छौँ, कर्तव्यमा बाँधिएका छौँ, जोडिएका छौँ। यही कर्तव्यको कारण हामी आफूलाई बिर्सन्छौँ। यही कर्तव्यको कारण यो कर्तव्य पालना गर्ने क्रममा परमात्मालाई पनि बिर्सन्छौँ, आफैलाई पनि बिर्सन्छौँ। मात्र एउटा कर्तव्यलाई पक्ड्यो, फेरि अर्को, फेरि अर्को, फेरि अर्को कर्तव्यमा दिन रात हामी व्यस्त रहन्छौँ। यो सामाजिक धर्म हो। तर यो धर्मको परिणाम, यो कर्तव्यमाथि कर्तव्य पालना गर्नुको परिणाम के भयो? हामी रोगी हुँदै गयौँ, बुढो हुँदै गयौँ, कन्फ्युज हुँदै गयौँ। मानव गोल चक्रमा घुमे जस्तो, जति घुमे पनि पुग्ने कहीँ पनि होइन। त्यसकारण मान्छेले, सामान्य मान्छेले, समाजले जसलाई सबभन्दा ठुलो कुरा भन्छ कर्तव्य, यानि सुत्दाखेरि जीवन चाहिँ सपना हुन्छ। When I slept, I saw dream, life was beauty. When I awake, I saw reality, life is duty. फेरि पनि बुझौँ मित्र कि यति कर्तव्यभित्र हामी जकडेका छौँ, जुन कर्तव्यले हामीलाई घुमाउने काम बाहेक केही पनि गर्दैन। त्यसकारण भगवान कृष्णले यहाँ सिधा अर्जुनलाई आदेश दिनुहुन्छ, छोड्दे सबै धर्म, तेरो जे जे धर्म छ, बाउ आमा दाई भाइ लोग्ने स्वास्नी छोरा छोरी देश जाति आदि इत्यादिसँगको तपाईँको एउटा कर्तव्य जोडिएको छ, गोली मार्दो, छोड्दे। पाप लाग्दैन त्यसो छोड्दा? लाग्छ, त्यसमा त शङ्कै छैन। पाप जरुर लाग्छ। कर्तव्य छोड्दा पाप नलाग्ने भन्ने कुरा हुँदैन, लाग्छ। तर त्यो पाप, तिम्रो त्यो पापबाट मुक्ति दिने काम चाहिँ म गर्छु, चिन्ता नगर, छोड्दे। सर्वधर्मान परित्यज्य। तपाईँ टाँसिएर बस्नुभएको छ नि समाजमा, स्वास्नीसँग, लोग्नेसँग, छोरासँग, छोरीसँग, को कोसँग टाँसिएर मेरो छोरा नभएको भए, छोरी नभएको भए, यो नभएको भए, त्यो नभएको भए, म पनि यो गर्थेँ त्यो गर्थेँ भन्ने डायलग छ नि हाम्रो। कास म पनि तिमी जस्तै एक्लो भएको भए। भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, त्यो सबै छोडिदे, पाप लाग्छ तिमीलाई, तर त्यो पापबाट बचाउने काम म गर्छु। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज अहम त्वाम, तिमीलाई सर्व पापेभ्यो, सबै पापबाट मोक्षयिष्यामि, मुक्ति दिन्छु, मासु छ, चिन्ता नगर। कुरो के हो भने तपाईँले 10 रुपियाँमा आगो लगाएर 10,000 पाउने हो भने त्यो 10 रुपियाँमा आगो लगाउने पाप त मोल्नु पर्यो नि, होइन र? यद्यपि 10 रुपियाँमा आगो लगाउनु पापै हो, किन भने नोटलाई किन जलाउने? तर त्यो जलाएर लाख 10 लाख करोड आउँछ भने त्यो नजलाउने किन? यदि तपाईँले सानो कुरा गुमाएर ठुलो कुरा प्राप्त हुन्छ, सीमित कुरा गुमाएर असीमित कुरा प्राप्त हुन्छ भने त्यो गुमाउन योग्य छ, त्यस्तो पाप कमाउन योग्य छ। त्यस्तो पाप कमाउन योग्य छ। यदि यो पाप कमाएर त्योभन्दा अनन्त ठुलो पुण्य आउने हो भने पाप पनि कमाउन योग्य छ, पाप पनि गर्नु योग्य छ। एकचोटि फर्केर लुम्बिनीतिर छिरौँ त, 2500 वर्ष जति अगाडि एउटा केटोले यस्तै पाप गरेका थिए, स्वास्नी छोड्ने पाप, भर्खर जन्मेको पुत्रलाई त्याग्ने पाप, आमा बाबा बुढा भइसके उनीहरूलाई छोड्ने पाप, पाप त गरेकै हुन् नि, होइन र? अहिले पनि त्यो एङ्गलबाट व्याख्या गर्दा बुद्धलाई यो पनि पापी हो, किनकि यसले छोरालाई छोडेर गयो, किन जन्माएको, छोड्ने हो भने। स्वास्नीलाई छोडेर गयो, ए छोड्ने नै हो भने किन बिहे गरेको भन्नेहरू अहिले पनि कमी छैन। त्यसकारण त्यो पापै हो। तर त्यो पापको परिणाम स्वरूप विश्वले सम्पूर्ण मानसिक पीडाबाट बाहिर आउने बाटो पाएको छ। विश्वले आज पनि बुद्धलाई खोजिरहेको छ, किनभने मान्छे भौतिक रूपमा सम्पन्न हुँदै जाँदा मानसिक दरिद्रता, मानसिक समस्यामा केही पनि फरक आएको छैन, बरु बढ्दो गयो। त्यसकारण जति समय बित्दै गयो बुद्ध पुरानो भएन, नयाँ हुँदै गयो, नयाँ हुँदै आयो। हाम्रा गर्लफ्रेन्डहरू, बोयफ्रेन्डहरू, लोग्नेहरू, स्वास्नीहरू समय बित्दै गएपछि बेस्वादिलो हुँदै जान्छ। जति पुरानो भयो थोत्रो चुत्रो हुँदै जान्छ। हाम्रो धन, पद, प्रतिष्ठा जति पुरानो भयो त्यसले अर्थ दिन छोडिदिन्छ। तर बुद्ध मात्रै त्यस्तो व्यक्तित्व हो, जति पुरानो भयो त्यति नयाँ हुँदैछ, त्यति मान्छेलाई आवश्यकता हुँदैछ, त्यति उनको सानिध्यताको, उनको ज्ञानको, ज्योतिको आवश्यकता बढिरहेको छ। किन छैन? त्यसकारण अर्जुन सर्वधर्मान परित्यज्य, छोड्दे सबै कर्तव्य, तेरो कुनै कर्तव्य छैन। लजा समाजले कर्तव्यको एउटा भ्रम भिडाइदिएको छ मान्छेलाई, अनि त्यही कर्तव्य पालना गर्ने नाउँमा रोग, शोक, पीडा, दर्द, त्यो बाहेक हातमा केही पनि परेको छैन। तोड्दे बन्धन कर्तव्यको, लज्जा लज्जा भन्दै 18औं अध्याय पुगिसकेछ, यसपछि गीता सकिन्छ, त्यसकारण यहीँ भन्नुपर्छ। ड्याङ्गै बम हान्दे, गोली होइन। बहुत गम्भीर भएर सोच्नुहोस्, सबै छोडिदिए, किनकि तिमीले जुन जुन चिज पक्ड्यौ ती सबै चिजले तिमीलाई दुःख दिँदै दिँदै आइरहेको छ। चाहे त्यो छोरा होस्, छोरी, लोग्ने होस्, स्वास्नी होस्, धन होस्, पद होस्, तिमीले जसलाई रक्षक भनिरहेका छौ नि त्यो सबै तिम्रो सुखको भक्षक हो। तिमीले जसलाई ब्युटिफुल भनिरहेका छौ नि ती सबैले तिमीलाई कुरूप बनाइरहेको छ। त्यसकारण यो मोहजाल, यो मायाजाल, नामै मायाको जाल, यो जन्जाल, मान्छे मान्छेको जाल, बाहिर आऊ यहाँबाट। किनकि यहाँबाट बाहिर आएनौ भने यो जन्ममा त तिमी पीडित भएर मर्छौ मर्छौ, अर्को जन्ममा अझै पीडित हुनको लागि तयारी गर्छौ। यो जन्ममा त तिमी पीडित भएर मर्छौ मर्छौ मर्छौ। अहिले मरिसक्यो अर्जुन त्यहाँ, त्यही जन्जालको कारण, त्यही मायाजालको कारण, त्यही मोहको कारण अहिले डिप्रेसनमा फसिसक्यो रणमैदानमा। त्यसकारण छोड्दे सबैलाई। तिम्रो कर्तव्य, तिम्रो एउटै कर्तव्य, परम कर्तव्य त्यो के हो? मलाई प्राप्त गर, मामेकम शरणम व्रज। किनकि तिमीले जे जति कुराको कर्तव्य भनेका छौ त्यो सबै पनि बनाएको मैले हो। त्यसकारण मलाई जानेपछि, मलाई प्राप्त गरेपछि सबै कुरा समाप्त भयो। तिमीले 1000 रुपियाँ, कतै 10,000 रुपियाँ, कतै 1 लाख रुपियाँ ऋण लिएका होलौ, अनि त्यो ऋण तिर्नुपर्छ, ऋण तिर्नु तिम्रो कर्तव्य हो भनेर लागिरहेका छौ। तर म भन्छु छोडिदे त्यो ऋण, मलाई प्राप्त गर। त्यो अनन्त सम्पत्ति त म हुँ, मलाई प्राप्त गरेपछि यिनीहरूको ऋण त यसरी तिरिन्छ। तर यिनीहरूलाई प्राप्त गरेपछि तिमी फेरि यिनीहरूको ऋण तिरे पनि तिमी जहाँको छौ त्यही रहन्छौ, भिखारीको भिखारी। एकचोटि विचार गर्नुहोस् न, व्यावहारिक रूपमा जीवनमा हामीले ऋण लिएका हुन्छौँ नि बेला बेला, अनि त्यो ऋण तिर्न नसक्दा पोल्छ हामीलाई, दिनको चैन भाग्छ, रातको सपना विकराल हुन्छ ऋण तिर्न नसक्दा। किनकि ऋण तिर्नु हाम्रो कर्तव्य हो, तिर्न नसक्दा हामी बेचैन हुन्छौँ र एक दिन तिरिन्छ, मर्ने बेलासम्म तिरौँला ऋण, तिरियो अनि के भयो त? म त दरिद्रको दरिद्र, के छ मलाई त्यसमा? ऋण नतिर्नुमा पोलाइ छ, ऋण तिर्नुमा म त फेरि गरिबको गरिबै। त्यसकारण ऋण तिर्नु जीवनको अर्थ होइन अर्जुन, जाग, किनकि तिमी अनन्त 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 शान्ति, अनन्त ज्ञान, अनन्त आनन्द त्यसको मालिक हो, यदि तिमी जाग्यौ। त्यसकारण तिम्रो एउटै कर्तव्य छ, मलाई प्राप्त गर्नु, किनकि यो सारा कुरा त मेरै हो। खुसी बच्चालाई पारेर के पाइन्छ, लोग्नेलाई पारेर के पाइन्छ, गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई खुसी पारेर के पाइन्छ? थोर थोरै सानसानो सुख पाइन्छ। मलाई खुसी पार, किनकि सबै खुसीको स्रोत त मै हुँ। उता पनि तेरो गर्लफ्रेन्डको अनुहारको चमक म हुँ, धेरै कन्फ्युज नहो, नभएस्।
तेरो आमाको ममता त्यसको स्रोत म हुँ, धेरै कन्फ्युज नभएस्। तेरो लोग्नेको बाहुपासमा बस्दा तिमीलाई आउने आनन्दको स्रोत म हुँ। अरू सारा कुरा संसारमा पाइने त्यो सबैको स्रोत म हुँ। यिनीहरू गङ्गा हुन् भने म गङ्गोत्री हुँ, जहाँबाट उत्रिरहेछ गङ्गा। वेदमा एउटा मन्त्र छ, यो वै भूमा तत् सुखम। सुख भनेको ठुलो कुरा, अनन्त कुरामा मात्रै सुख हुन्छ, सानो सानो कुरामा दुःखै दुःख हुन्छ। त्यसकारण संसारबाट पाइने सबै कुरा सानै कुरा हुन्, संसारबाट पाउने सबै सुख सानै हुन्। सबभन्दा ठुलो सबै संसारको सुखको, संसारको सम्पत्तिको, संसारको शान्तिको सबैको स्रोत म हुँ। आओ स्रोतमा आओ। पुनः एकपल्ट सर्वधर्मान परित्यज्य, सबै कर्तव्य छोड्दे। छोड्दा पाप लाग्दैन प्रभु? लाग्छ, तर त्यो पापको जिम्मा म लिन्छु, सक्यो कुरा। तँलाई ऋण लाग्छ, तर त्यो ऋण म यसरी तिर्दिन्छु, सक्यो कुरा। ऋण त डेफिनेटली लाग्छ, तर ऋण म तिर्ने भएँ कि म अनन्त अनन्त सम्पत्तिको स्रोत। त्यसकारण भगवानलाई ईश्वर भनिन्छ। ईश्वर शब्द र ऐश्वर्य शब्द एउटै मूलबाट आएको हुन्छ। त्यसकारण अनन्त ऐश्वर्यको मालिक म। यो श्रीमद् भगवद् गीताको 18औं अध्यायको 66औं श्लोक धेरै अगाडि यसको प्रकारान्तरमा व्याख्या गरेका थियौँ, आज अर्को प्रकारान्तरमा व्याख्या गर्दैछु। अब अध्याय 9, अघिको कुराको सर्वधर्मान परित्यज्य मामेकम शरणम, सबै कर्तव्य छोड्दे केवल मलाई प्राप्त गर भन्ने कुराको त्यो सन्देश हो। अब त्यो कसरी गर्ने त, गर्ने कसरी भन्ने कुरा हरेकको मनमा उठ्दो हो। कर्म त गर्नै पर्छ, नमरेसम्म कर्म गरिन्छ। अनि त्यो कर्ममा खाने कर्म, भोग्ने कर्म, होम गर्ने कर्म। होम भनेको आफ्नो इच्छा कामना पूर्तिको लागि पनि गरिन्छ, ग्रह नक्षत्र त्यसको शान्ति, ग्रह शान्तिको लागि पनि गरिन्छ, र दान गरिन्छ, र तपस्या गरिन्छ। त्यो जे जति गरेका छौ ती सबै मलाई समर्पण गरेर गर। भन्नाइको मतलब के त, कर्म अहिले पनि जे गरिरहनु भएको छ, छोरालाई माया गरिरहनु भएको होला, श्रीमानलाई श्रीमतीलाई माया गरिरहनु भएको होला, त्यो सबै गर, तर त्यो मलाई समर्पण गरेर गर है। यानि तिमीले गरेको कर्मको केन्द्रमा म रहनु पर्यो। म भनेको परमात्मा, म भनेको मुक्ति, म भनेको ईश्वर, म भनेको परम लक्ष्य तिम्रो जीवनको। ध्यान त्यसमा केन्द्रित गरेर जे जति कर्म गरेका छौँ, यो कर्म, त्यो कर्मको जिम्मा तिमीले नल्याऊ। सिम्पल कुरा, लजा कर्मको जिम्मा लिने काम नगर। मैले कसैलाई माया गरिरहेको छु, अब मलाई समर्पित गरिसकेपछि त्यो मायाको परिणाम जेसुकै आओस्। सक्यो कुरा। मैले जे जति गर्नु छ गर, गरिसकेपछि त्यसलाई बिर्स, किनकि त्यसको परिणाम जेसुकै आओस्, परिणामसँग मतलब भएन, किनकि मलाई जिम्मा दियौ तिमीले। अब तिमीले राम्रो गर्छौ नराम्रो गर्छौ, जिम्मा आफैले लिँदा राम्रो गर्दा अहङ्कार बढ्छ, नराम्रो गर्दा पोल्छ तिमीलाई। अब मलाई जिम्मा दिएपछि राम्रो के नराम्रो, सक्यो कुरा, नाच। मलाई जिम्मा देऊ, नाच। हेर्नुहोस् त, हे कुन्ती पुत्र, तिमी जे गर्दछौ, जे त गरिरहेकै हुन्छ, के के गर्छ, जे होम्दछौ, जे दान गर्छौ, जे तपस्या गर्दछौ, त्यो सबै मलाई समर्पित गरेर। मैले अहिले ध्यान गरिरहेको छु, लौ प्रभु यो ध्यान हजुरलाई नै हो, जेसुकै होस्, गर्ने काम त म गर्छु। अनि त्यसपछि ध्यान लागे कि नलागे कि जिम्मा उतै छ। अब यो कुरालाई बुझ्नको लागि एउटा कथाको आवश्यकता छ। म दुईवटा कथा भन्छु। एउटा कथा कस्तो छ, पुरानै कथा हो। एकजना बुढो मान्छे जङ्गलमा दाउरा छिरिरहेको राजकुमारले देखेछन्। राजकुमार घोडामाथि तन्नेरी तरुण, अनि यस्तो बुढो मान्छे दुःखजेलो गरेर दाउरा चिरिरहेको छ, भारी बोकिरहेको छ, भारी बोकेर हिँडिरहेको छ जङ्गलमा। राजकुमारलाई दया लाग्यो, ए बुढा बा आउनु आउनु आउनु, मेरो घोडामा बस, खाली छ पछाडि भनेर बोलाएछन्। अनि बुढो पनि खुसी भएर घोडामाथि चढ्छन्। अब हेर्नुहोस्, घोडामाथि दुईजना छन् अहिले। अनि त्यो बुढोको पिठ्यौँमा भारी थियो, दाउराको भारी। घोडामाथि त चढे बुढा, त्यही भारीले उसलाई नथिचोस् भनेर बोलाएको।
दया जागेको। त्यो बुढोले घोडामाथि त चढे, तर भारी बिसाउन निकाल्न मानेनन्। किनभने बुढोलाई के लाग्यो भने एउटा त राजकुमार मात्रै चढेको कि घोडा, एउटा त घोडामाथि चढ्नु नै उसलाई दुःख दिनु हो, राजकुमार चढे पनि। अब त्यसमाथि म चढेको छु, अझै दुःख भयो होला, अझ मेरो भारी पनि उसैलाई बिसाइदियो भने कति दुःख हुन्छ उसलाई भनेर घोडामाथि चाहिँ भारी चाहिँ नबिसाइकन आफैले बोकेर बसे। कल्पना गर्नुहोस् त, त्यो भारी यहाँ बोक्नु र घोडाको पिठ्यौमा हाल्नुमा के फरक भयो? उसको बुझाइ के त भने त्यत्तिकै घोडालाई दुःख छ, यहाँको भारी मैले बोकेको भारी यहाँ निकालेर अगाडि हालिदिएँ भने उसलाई त अब थप दुःख हुने भयो। त्यसकारण उनले त्यो भारी निकालेनन्। बुढा पीडितको पीडितै, घोडामाथि चढेर पनि पीडितको पीडितै भयो। जसरी हामी ध्यान ज्ञान गरेर पनि पीडितको पीडितै छौँ, किनकि हामीले त्यही भारी बोकेर हिँड्छौँ। Can you imagine? ध्यान गर्छौँ नि, तैपनि दुःख मेटिएन भन्छौँ नि, प्रवचन सुन्छौँ नि, दुःख मेटिएन नि, किनकि तपाईँले त्यो कर्तव्यको भारी बोक्याएरै बसेको छ क्या। किन बोक्या त्यो भारी? कर्तव्य गर तर भारी नबोक। हे प्रभु, यो तिम्रै हो, तिम्रै कारणले गर्दैछु, तिम्रै लागि गर्दैछु, अब यसको परिणाम तिमी नै जानुहोस्, म त नाच्छु प्रभु। सक्यो कुरा। यो भारी बिसाउने बहुत गजब। हामी भारी बिसाउँदैनौँ, ध्यानमा चढ्छौँ, ज्ञानको कुरा सुन्छौँ, तर कर्तव्यको भारी परमात्मालाई छोड्दैनौँ क्या। त्यसकारण कहाँ कहाँ रोइरहेको हुन्छ बा, यत्रो वर्षदेखि सुनिरहेको हुन्छ ध्यान ज्ञान, तर दुःख मेटिँदैन, किनकि तपाईँ त्यो दाउरे बुढो हो, भारी बिसाउनु अझै पनि राजी छैन, बोकेर बसेछ, लोग्ने च्यापेछ, स्वास्नी च्यापेछ, छोराछोरी च्यापेछन्, दुनियाँ च्यापेछ। किन च्याप्या? घोडामाथि चढेपछि त घोडाले वहन गर्ने हो नि, गरि नै सक्यो नि त्यो। त्यसकारण हे कुन्ती पुत्र, तिमी जे गर्छौ, जे खान्छौ, जे होम्दछौ, जे दान गर्छौ, जस्तो तपस्या गर्दछौ, त्यो सबै मलाई समर्पण गर। अब अर्को इलिस्ट्रेसन चित्रण हेर्नुहोस्। महाभारत युद्धमा बुढा पितामह भीष्म उनले भन्दैछन् अर्जुनलाई, अर्जुन भोलि हाम्रो फाइनल, कि तिमी रहन्छौ म जान्छु, या त म रहन्छु तिमी जान्छौ भन्दिया। त्यसपछि त्यो रात, अब भोलि त दुई मध्ये एउटा त जाने भयो। समस्या के त भन्नाले भीष्म जाँदैन क्या, इच्छा मरणमा जानुपर्ने। उसले इच्छा नगरेसम्म त मर्दैन भीष्म, वरदान त्यही पाएको, त्यस कारण ऊ त जाँदैन सामान्यतया। कृष्णलाई बहुत गाह्रो भयो त्यो रात। Can you imagine? भगवान् कृष्णलाई, ए कृष्णलाई, अर्जुनलाई होइन कृष्णलाई, कृष्ण बहुत गाह्रो भयो। युद्धको मैदानमा टम्बुमा अर्जुन भित्र, कृष्ण बाहिर, किनकि सुत्न सकेन कृष्ण। हेर्नुहोस् त चित्रण, कृष्ण सुत्न सकेन त्यो रात, किनकि कृष्णलाई मात्रै थाहा छ नि त्यो कि भीष्मलाई मार्न मिल्दैन, उसको इच्छा मरणमा मात्रै मर्छ भन्ने थाहा छ। त्यसकारण ओहो भोलि त बर्बाद हुने, भीष्म मरेन भने त बर्बाद हुन्छ। त्यसकारण कृष्ण चहल कदमी भन्छ नि, यताबाट उता, उताबाट हात पछाडि बाँधेर हिँडिरहेका थिए कृष्ण। अनि त्यत्तिकैमा कृष्णलाई झ्वाट्टै के याद आयो भन्नाले, म त अवतार नारायणको, मलाई गाह्रो भइरहेको छ। बिचरा यो अर्जुन त नर हो, नर, म नारायण, नारायणलाई गाह्रो पर्यो यहाँ, यो नरलाई के भयो होला बिचरा भनेर तम्बुभित्र च्याएर यसरी हेर्दा अर्जुन त फस फस निदाइरहेका। त्यसपछि रिस उठेछ, ए अर्जुन उठ उठ, तँलाई थाहा छैन तेरो बाजेले बिहान भनेको कुरा? यो कुरा सुनेर अर्जुन चाहिँ आँखा मिच्दै उठ्छन्, प्रभु म त नर हो, मैले त सबै जिम्मा हजुरलाई दिइसकेँ, म त सुत्न गएँ, गुड नाइट। अब दुखी हुनु, पीडित हुनु, छटपट हुनु हजुरको जिम्मा, मैले त जिम्मै छोडिदिएँ। अर्जुन गएर सुते, कृष्ण छटपटाएर बसे। Can you imagine it? Do this. त्यही भनेको मलाई समर्पण गर, छोड्दे। कहाँ स्वास्नीको पीडा बोकेर हिँड्या हेर्नु त यो लोग्नेको ताल, कहाँ लोग्नेको चाहिँ पीडा बोकेर हिँड्या हेर्नु त यो स्वास्नीको ताल, के छोराछोरीको पीडा बोकेर हिँड्या। कर्तव्य तेरो जे जे गर्नु छ गरी नै रह, तर पीडा बोक्ने काम नगर, त्यो मलाई जिम्मा दियो। कर्म गर्दै रह, छोड्दे। कर्तव्य भनेको कामै छोड्दे भनेको होइन क्या। यसरी बुझ्यो भने फेरि जोगी बन्नको लागि तपाईँ फेरि कामेरो झोला कामेरो चिन्ता भनेर खोज्नु होला, त्यो भनिएको होइन क्या। कतिलाई त अहिले यो प्रवचन पछि नै झोला र चिन्ता समातेर अब कर्तव्य सर्तव्य बोक्दैनौ। त्यो कामचोरहरूलाई त बहुतै ठुलो मार्गदर्शन हुनसक्छ यो। यहाँ त्यस्तो होइन क्या, कर्मै गर तर कर्मको भारी नबोक क्या, त्यो मलाई जिम्मा दियो। त खुरुक्क ध्यान गरेर बस, त खुरुक्क साधना गरेर बस, अन्तर्यात्रा गर र जे परिणाम आउँछ मलाई छोड्दे। लोग्नेको लाता पनि स्वास्नीको बाता पनि त्यो म खप्छु क्या। यसलाई भनिन्छ भक्ति। यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको शुभ र अशुभ फलद्वारा मुक्त हुन्छौ क्या। सुन, सुन्नुहोस्, सुनिबक्स्योस्, सुन। दर्जा अनुसारको सम्बोधन, किनकि शुभ फलले पनि तिमीलाई अहङ्कारी बनाउँछ, त्यसकारण शुभ फल पनि नलिऊ। अशुभ फलले तिमीलाई पीडित बनाउँछ, त्यो पनि नलिऊ। तिमी मुक्त हो। आफ्नो मनलाई ममा स्थिर गराएर तिमी मुक्त हुनेछौ र मलाई पाउनेछौ। कुरा बुझ्नुभयो कि क्या हो भनेर यसरी भन्छन् नेपालीहरूले। बुझ्नुभयो क्या? यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको शुभ र अशुभ फलबाट मुक्त हुनेछौ दुवैबाट। यसलाई सन्यास योग भनिन्छ। सन्यास भनेको त्याग हो, तर कर्मको त्याग होइन क्या। के को त्याग? फलको त्याग। त्यो मलाई जिम्मा लाऊ, त्यो परमात्मालाई, त्यो प्रभुलाई, बस जे गर्नु गर्नु। त्यसकारण हामी सिम्बोलिक रूपमा खाना खाँदा पनि कृष्णार्पण भन्छौँ नि। खाना खाँदा भगवान्लाई चढाउँछौँ, पहिला भोग लगाउँछौँ, कृष्णार्पण। यो त सिम्बल हो। जे गर्दा पनि यो प्रभु, यो फलको अब म जिम्मा लिन्न, जेसुकै होस्, राम्रो भए पनि मतलब छैन मलाई भन्नु। हामी त राम्रो, रिजल्ट कति आयो, नम्बर कति आयो, कतिवटा लाइक आयो, कतिवटा कमेन्ट आयो, कति फलप्रतिको प्यास, छोड्दे त्यसलाई, छोड्दे छोड्दे, मात्र कर्म गर र फल मलाई समर्पण गर, मलाई सम्झ, परमात्मा उसकै लागि गरिरहेको छु। त केही फरकै छैन। समुद्रमा एक ग्लास पानी तिमीले भरेर के, एक ग्लास पानी झिकेर के? समुद्रमा एक बाल्टी पानी थपेर समुद्र बढ्दैन, एक बाल्टी पानी झिकेर फरक पर्दैन क्या। यो झिक्नु, एक ग्लास पानी झिक्नु र थप्नु भनेको के त भन्नाले रिजल्ट पोजिटिभ आयो कि नेगेटिभ आयो कि, केही फरक पर्दैन जिन्दगीलाई क्या, केही फरक पर्दैन। नेगेटिभ आए पनि पोजिटिभ आए पनि। फरक कहिले पर्छ? तिमी नाच्न सकेनौ भने फरक पर्छ, तिमी हाँस्न सकेनौ भने फरक पर्छ, तिमी उन्मुक्त भएर बाँच्न सकेनौ भने फरक पर्छ। त्यसकारण खराबै हुँदा पनि नाच्न सकिन्छ, हाँस्न सकिन्छ। मबाट गल्ती भयो यार भन्नु सक्दैन, गल्ती त हुँदो रहेछ भन्न सकिँदैन क्या यार। असफल हुँदा यस्तो भोसे मुन्टो लाउँछौ, सफल हुँदाखेरि भनेर फुर्ती लाउँछौ। यो तरिकाले भएन अर्जुन बाबु। तिमी नाच भाइ, तिमी हाँस, तिमी बाँच, ल नाच हाँस बाँच, फल जति मलाई चढाऊ। Thank you.